बढ्दो सवारी साधनहरूको तुलनामा पछिल्लो समय पूर्व पश्चिम राजमार्ग साँघुरो मात्र भएको छैन, कैयन सवारी दुर्घटना समेत निम्तिने गरेका छन्। सवारी चाप बढेसँगै बढ्दो दुर्घटनालाई मध्यनजर गर्दै सडक डिभिजन कार्यालय कञ्चनपुरले पूर्व पश्चिम राजमार्गको बजार क्षेत्रहरूमा सडक चौडा पार्ने काम गरिरहेको छ भने सडकको 25-25 मिटरभित्र रहेका संरचना हटाउने काम पनि सँगसँगै गरेको छ। सडक डिभिजन कार्यालयले अन्य ग्रामीण भेग जोड्ने सडकहरू स्तरोन्नतिसँगै कालोपत्री गर्ने काम गरेको छ। अन्य धेरैजसो जोखिमयुक्त खोला नालाहरूमा पुल पुलेसा निर्माण गर्ने काम पनि सम्पन्न गरेको छ। बाटोघाटो निर्माणले आफूहरूको दैनिक आवागमन सहज हुनुका साथै दैनिक उपभोग्य सामानहरू आयात गर्न समेत सजिलो भएको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
ए बाटोबाट धेरै सुविधा भयो सर, हिँड्नु डुल्नु पहिला जनावर यताउति सबै सुविधा अब राम्रै भयो। अब घर नजिकको बाटो भने त राम्रै चिज हो। सुविधा अब बाटो भन्ने कुरा त बाटै हो सर, बाटोबाट हरेक चिज सुविधा हुन्छ। अब अनेकौँ सुविधै सुविधा भयो बाटोले गर्दा त।
पुल नहुँदा त साह्रै समस्या थियो सर। यो पुरा यो खोलामा गाडी हाल्नुपर्ने थियो। कहिले कहिले त्यो खोलामा पनि अलिकति पानी छ भने त्यसैमा पनि खोलामा गएर आफ्नो काम गर्नलाई जानुपर्ने थियो। फर्केर लामो दूरी भएर घुमेर आउनु पर्थ्यो। अहिले यो बाटो भएर धेरै सजिलो भएछ, खुसी।
अहिले त एकदम सहज भएको छ हामीलाई यो पुल बनेर। पहिला चाहिँ खोला आउँथ्यो, खोला आएर कहिले ठुलो बाढी आउने, फेरि यहाँ पुगेर मान्छे फेरि फर्केर उताबाट जानुपर्ने, एकदम समस्या, टाइम वेस्ट पनि हुन्थ्यो।
सडक डिभिजन कार्यालय कञ्चनपुरका कार्यालय प्रमुख राजेश कुमार यादवले सडक दुर्घटना न्यूनीकरणका लागि पूर्व पश्चिम राजमार्गका केही भाग सडक चौडा गर्ने काम गरेको भन्दै बाँकी पुल पुलेसा र ग्रामीण सडक विस्तारको काम समेत सडक डिभिजन कार्यालयले गरेको बताउनु भएको छ।
बाटोलाई चाहिँ अलिकति चाहिँ जति सकेका छौँ यो मेन्टेनेन्सकै बजेटबाट त्यसलाई चाहिँ वाइडनिङ गर्ने कामहरू हामी ठाउँ ठाउँमा गरिरहेका छौँ। हजुरहरूको जस्तै यो हामी अहिले अस्ति गुलेरिया बजार पनि गऱ्यौँ, अरू बजारहरू पनि हामीले अहिले प्लानिङ गरेका छौँ र त्यो बजारहरूमै दुर्घटना बजारले नै किन चौकहरूले फोकस गरियो भन्दाखेरि दुर्घटनाहरू बढी चाहिँ बजारकै चौकहरूमै बढी हुने कारणले गर्दा पनि हामी त्यसलाई फोकस गरिरहेको अवस्था छ। त्यही भएर अहिले चाहिँ हामी त्यो अन्तर्गत गरिरहेका छौँ र बाँकी अर्को फ्युचर प्लानिङको लागि चाहिँ वैदेशिक महाशाखाबाट फोर लेनको डिजाइन चाहिँ फाइनल हुने बित्तिकै बाँकी चाहिँ सबै प्रक्रिया अगाडि बढ्छ।
पुल पुलेसा र सडक निर्माणले ग्रामीण बस्तीको आवागमन सजिलो भएको छ भने सडक चौडा अभियानले राजमार्गमा हुने सवारी दुर्घटनामा समेत कमी आएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।